धन्यवाद छ यहाँहरू सबैलाई, नमस्कार। यहाँहरू मार्फत आज म बेलका नगरपालिकाको वडा नम्बर 8 को डुम्रीबोटे विशेष गरेर लाउरे खोज भन्छ यहाँ उभिएका छौँ। र अहिले कोशी बेलका नगरपालिकाले एउटा गौरवको योजनाको रूपमा हेरेका छौँ हामीले। हिजो हामीलाई विपद, धेरै ठुलो विपद थियो। 79मा हामी आउँदै गर्दा जुन समस्या थियो त्यो समस्याले हेर्दै गर्दा हामी कहाँ झन्डै झन्डै 14,000 मान्छे विस्थापित वडा नम्बर 8, 9, 3, 2, 1 सम्मका साथीहरू हाम्रो आदरणीय दाजुभाइहरूलाई हामीले विस्थापित गर्ने पक्ष थियो भने निरन्तर स्थानीय सरकारको पहुँच मात्र नभएर हामीले प्रदेश र सङ्घीय सरकार विशेष गरेर विपदको टिमलाई हामी जुन काम गऱ्यौँ त्यसले धेरै ठुलो मद्दत र अहिले कोशीलाई नै वास्तवमा हेऱ्यो भने हामी कोशी हेर्न सक्छौँ। कोशीलाई पूर्ण रूपमा पूर्वतिर चाहिँ धकेलेको अवस्था छ। र हामी यो वर्ष जुन अहिले हामी 4.5 करोडको गत वर्षकै योजना हो, गत वर्ष ढुङ्गाको व्यवस्था गर्न सकेर हामी काम गरेका थियौँ। अहिले यो काम सँगसँगै हामीले योदेखि तल पनि जुन काम अहिले 1 किलोमिटर तल काम गरिरहेका छौँ, त्यो चाहिँ हामीले विशेष गरेर इन्डियन एम्बेसीसँग पनि समन्वय गरेर यसमा चाहिँ हाम्रो पूर्व माननीय सांसद डाक्टर नारायण खड्का ज्यूलाई हाम्रो अनुरोध अनुसार उहाँको विशेष पहलमा इन्डियन एम्बेसी मार्फत पनि अहिले हामीले जुन काम गरिरहेका छौँ यसलाई कन्टिन्यू यहाँदेखि झन्डै 28 किलोमिटर पर्छ कोशी तल ब्याजेज, तर त्योभन्दा माथि चाहिँ नै यो वन क्षेत्र भएको हुनाले त्योभन्दा माथि चाहिँ 10 किलोमिटर चाहिँ यहाँबाट हामी तल जाने र इन्डियन एम्बेसीले पनि सपोर्ट गर्ने गरी एउटा मौखिक सम्झौता भएको छ। उनीहरूले पनि काम गरिरहेको छन्, किनभने भोलि कोशी हामीलाई भन्दा बढी क्षति कोशीले इन्डियालाई गर्छ। त्यो भएकाले उनीहरूले पनि यो कोशीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा लागेका छन्। र हामीले जुन काम गरेका छौँ, पहिले चाहिँ हामीले क्रेट जाली हालेर बाँध बाँध्थ्यौँ, त्यो चाहिँ कोशीको प्रेसर धान्न सकेन। कोशी एकदम ठुलो नेपालको नदी र करेन्ट हो, ढुङ्गे जालीले काम गर्न सक्दैन।
ढुङ्गे जालीले कोसीको प्रेसर थाम्नु
हामी उदाहरण हेऱ्यौँ र यसलाई चाहिँ के भने अहिले ठुल्ठुलो समुद्रहरूमा गरिएको यो चाहिँ नि अभ्यास हो र हामीले त्यतिखेर जानेर होइन, एउटा मुलको थियो, मुलको चाहिँ फुटेर जाने क्रममा हामीले ठुल्ठुला ढुङ्गा ल्याएर, हाम्रो स्थानीय ढुङ्गा थियो, ढुङ्गा ल्याएर हाल्यौँ। र पहिले मैले सुनेको थिएँ एउटा रामायणमा श्रीराम लेखेर चाहिँ नि ढुङ्गा राखेपछि ढुङ्गा डुब्दैन थियो अरे र चाहिँ लङ्का तरिया थियो अरे भन्ने एउटा सुने। हामीले त्यसै गरेर ढुङ्गा राख्यौँ, राम त लेखिनौँ तर मनले लेखेका थियौँ होला। त्यो गर्दाखेरि त्यो बाँध अत्यन्त परिपक्व भयो, बाँध खोल्न सकेन। र त्यही अभ्यास हामीले अहिले 280 र 81को बजेट लाइन तल काम गऱ्यौँ भने त्यो देखिएको छ। र अहिले जुन हामीले देखिराख्नु भएको छ अहिले यो चाहिँ नि झन्डै 1 किलोमिटर चाहिँ हामीले यो बिग बोल्डर ड्याम भन्छ, ठुला ढुङ्गाहरूले ड्याम बनाएर तलबाट चाहिँ ल्याएर झन्डै झन्डै तलको बेस 5 मिटर छ र यसको हाइट पनि 5 मिटर छ र अझ माथि हाइट गरेर चाहिँ यो कटानी नै हुँदैन, त्यसले गर्दा ओभरफ्लो पनि जान सक्दैन।
कटानी गरे पनि जाँदैन, किनभने यो खनेर ढुङ्गा लगाइएको छ ठुलो ठुलो।
हो, त्यसले गर्दा कोशीमा मात्रै ठुल्ठुला नदीहरूमा बाँधिएको बाँधको अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास हेर्दै हामीले यसलाई चाहिँ गरेका छौँ। र नेपालको ठुलो नदी भएकाले हामी अब यो वर्षबाट कोशीबाट अब प्रकृति नै लाग्यो, सबै संसारै सक्ने आयो भने केही लागेन। तर सामान्य बाढी गत वर्ष हामीसँग 200-300 क्युसेक पानी आएको छ, झन् पुर्सा 7 लाख क्युसेकसम्म पानी आयो र त्यो पानी पनि छेक्न सक्ने सफल यो बाँध भएकाले अब हामीलाई लाग्छ कोशीबाट समस्या बेलका नगरपालिका यो क्षेत्रमा हुनु हुँदैन भन्ने कुरामा हामी परिपक्व पूर्णतः हामी विश्वास दिन सक्छौँ। र अहिले जुन काम गरिरहेका छौँ यसलाई निरन्तर अरू 10 किलोमिटर लाने तयारीमा बेलका सरकार र हामी हाम्रो पहलमा विशेष गरेर इन्डियन एम्बेसीले पनि सपोर्ट गरिरहेको छ, यसरी अगाडि बढाइरहेको छौँ।
जस्तै यता हाम्रो भारत सरकारबाट काम हुँदैछ नि, त्यहाँ चाहिँ कुन प्रकारले काम भइरहेछ
हजुर हजुर, तल यसमा पनि अलिकति उनीहरूले त्यही गर्नुभयो, तर थोरै उहाँहरूको पनि डिजाइन के रहेछ भने प्रकोपायल भन्छ, सिमेन्टको 3 खुट्टी छ, त्यो सिमेन्टको 3 खुट्टीलाई चाहिँ प्रकोपायल भन्छ। त्यो पनि उहाँहरूको अभ्यास भएकाले थोरै चाहिँ नि हामीले अभ्यास गर्नुभएको छ, तर हामीले यसबाट डिजाइन गलत गऱ्यौँ मेयर साहब, अब आउँछ साल जे गर्नु हामी गरौँ। तर अहिले चाहिँ हामी चाहिँ त्यही प्रकोपायल र पछाडि चाहिँ ग्याबेन लगाएर गर्नुभएको छ, यसलाई पनि सपोर्ट गरेर हामी तलसम्म लान्छौँ र भएन टिकट फेरि आउँदो वर्ष हामी पुनः रिभ्यू अर्को चाहिँ इस्टिमेट गरेर गर्छौँ भन्ने हिसाबमा मैले काम गरिराख्नु भएको छ।
त्यो भने? ए यस यहाँ जुन तरिकाले काम हुँदैछ त्यहाँ चाहिँ त्योभन्दा योभन्दा फरक तरिकाले भएको छ, किनभने त्यो इन्डियन सरकारको इस्टिमेट भन्छ।
हो, थोरै उहाँहरू पहिले आफ्नो डिजाइन भएकाले स्टुडेन्ट भएकाले गर्यो, तर उहाँहरूले भन्नुभयो डिजाइन यो गर्नुपर्ने रहेछ, तर हामीले गरिहाल्यो। तर खाएर के छैन, यसलाई पनि हामी मजबुत बनाउन सक्छौँ, पछाडि ब्याक सपोर्ट गर्छौँ, तल पछाडि पनि ग्याबिनहरू बाँधेर हाल्नु भएको छ र अगाडिपट्टि चाहिँ नि यो प्रोकोपाइल 3 खुट्टीको पनि प्रयोग भएकाले सम्भवतः पनि कमजोर नहोला। तर बिस्तारै चाहिँ नि मलाई लाग्छ पछिल्लो रूपमा चाहिँ सबभन्दा टिकाउ र ठुल्ठुला नदीमा गर्ने प्रयोग चाहिँ यो बिग बोल्डर ड्याम नै हो।
तपाईँले जुन
अहिले चाहिँ नि हामीले जुन काम गरिरहेका छौँ सँगसँगै हाम्रो अनुरोधमा इन्डियन एम्बेसी मार्फत पनि केही काम भएको छ। 2 किलोमिटर यहाँ 1 किलोमिटरको अहिले ग्याबिन बक्स र प्रोकोपाइल छ साइडमा, र तल चाहिँ हाम्रो योभन्दा 5 किलोमिटर चाहिँ अर्को ठाउँमा चाहिँ नि 1 किलोमिटर नै नोचसहितको ग्याबिन छ। त्यहाँ चाहिँ हामी एक दिन अनुगमन गर्न गएका थियौँ, मेरो कार्यकारी लगायत स्टाफ साथी टिमहरू लिएर गएका थियौँ। गइसकेपछि केही मान्छेहरू सकाचक सुनसान छ, मान्छे भइरहेको क्याम्पबाट भागेको बाहिर गएको देखेँ। किन मान्छेहरू हताहत भए के हो भनेर सोद्धा हामी त वास्तवमा हेर्न गएको, राम्रो काम गरेको हेरेन, अझ राम्रो गर भनेर गएका थियौँ। तर त्यो काम हेर्दै गर्दा उनीहरू इलिगल रहेछन् भन्ने बुझेको मान्छे भागे। सोधेँ मैले गाउँलेलाई बोलाएर के भन्दा तपाईँहरू आएर भाग्यो भन्यो। पछि सोधेको त के रहेछ भने उनीहरूले ढुङ्गा इलिगल लगेको रहेछ। जस्तो यहाँबाट जाने ढुङ्गा त राजस्व बुझाउनुपर्छ, राजस्व बुझाइकन हुन त ट्र्याक्टरवालाले लगिदिए। तर हामीले तुरन्त त्यहाँ चाहिँ हाम्रो झन् 2800 भन्नाले त्यो 3000देखि 4000 घनमिटर ढुङ्गा चाहिँ नि त्यहाँको हुनसक्छ।
कति ढुङ्गा रहेछ इलिगल,
अनि त्यो भएकाले हामीले चाहिँ नि हामी त्यस्तो भए जस्तै त्यही ट्र्याक्टर 3500 4000 ट्र्याक्टर।
त्यो भनेको कति ट्र्याक्टर हुनसक्छ? हजुर,
को ट्र्याक्टर हुनसक्छ। र हामीले हेऱ्यौँ त्यहाँ के के छ भने केही त ढुङ्गाहरू अब हाम्रो यहाँ रोयल्टीतिर लगेको पनि रहेछ र आधै चाहिँ हामीले ट्र्याक्टर चाहिँ 17-18 ट्र्याक्टर चाहिँ नि रोयल्टी बेगरको भएकाले तुरुन्तै भन्यौँ हामी काममा सपोर्ट गर्छौँ, हाम्रो अनुदान आएको छ, तपाईँहरू भाग्नु पर्दैन, तर कमसेकम पालिकालाई लागेको नम्सका रोयल्टी यहाँको जुन ढुङ्गा हामीले गरेका छौँ राजस्व बजारमा मात्रै लानुहोस्, होइन भने तपाईँलाई कारवाही गर्छौँ। भोलिपल्टै आएर झन्डै हामीलाई 6.5 लाख रुपियाँ, 6.75 लाख रुपियाँ नगद चाहिँ हामीलाई राजस्वमा भएको छ। र त्यो पनि अहिले हामीले राजस्व बाँधेर काम गरेको, त्यहाँ पनि एउटा राम्रो 1 किलोमिटर काम भएको छ। र यहाँ पनि हामीले के भने तपाईँहरू हामी ढुङ्गा तपाईँ सपोर्ट गर्छौँ, ढुङ्गा चाहिँ अब हामीले राजस्वतिर ल्याएका ढुङ्गा छँदैछन् र कोही चोरी निकासी त्यस्तो आउँछ भने त्यसको बिल भएन भने तपाईँलाई कारवाही गर्छौँ भनेपछि अहिले त्यसरी चाहिँ सबै सिस्टममा आएर काम गरिरहेको छ। र यो निकै राम्रो काम। यसपल्ट हामीले 1 किलोमिटर माथि गऱ्यौँ, 1 किलोमिटर यहाँ ग्याबन गएको छ र सँगसँगै हाम्रो चाहिँ यो प्रकोपालको पनि बनाएको छ। तल चाहिँ हामी नोज हरेक 33 मिटरमा नोज बाँधेर लगेको काम चाहिँ भएकाले यसपल्ट अब बेलुकालाई हामी यो वर्ष सुरक्षित बेलुका चाहिँ कोशीबाट हुन्छ भन्ने कुरा विश्वस्त छौँ।
धन्यवाद।
धन्यवाद।